मन चञ्चले।
मेरो पारा यस्तै छ, म जस्तो देखेको थिएँ, तिम्रो खै के त्यस्तै छ, सेमा सेपाली।
यो फोटो चाहिँ सन्दीपको फ्यामिलीको, यो चाहिँ सन्दीपको ड्याडी, सन्दीपको मम्मी, सन्दीपको बहिनी, यो चाहिँ सन्दीप। हेर्नु त, ए बाबा कस्तो देखियो जा। शक्तिमान, त्यो पुरानो जमानामा थियो शक्तिमान, यस्तो घुमेर शक्तिमान भन्थ्यो, त्यस्तै देखिएछ के राजभिला। गाइज हेर्नु त, लाइन पनि गयो। हेलो गाइज, म चाहिँ यति बेला सन्दीप भाइको घरमा आएको छु सन्दीप भाइलाई भेट्न। र सन्दीप भाइ नास्ताको लागि नुडल्स लिन गएको छन्, आइरहन्। म मात्रै होइन, मसँग हेर्न सक्नुहुन्छ हजुरहरूले, ये लड़की भी आई हुई है। आँखा हेर्नु न, उसलाई अल्छी लाएर यस्तो बसेछ। ऊ पनि जानुपर्ने हो के अरे लिन। सन्दीप भाइ र सन्दीपको, ए सरी, सन्दीप भाइ र राज भाइ गएछन् चाउचाउ लिन नास्ताको लागि। नजिकै छ, अब आउँछन् होला, मैले हजुरहरूलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ सन्दीप भाइको घर अगाडि यो घडेरी छ, घडेरी यो पुरा ताल जस्तै भएछ, पानी पुरा भरिएको छ यहाँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो रुम हो। अब केटाहरूको रुम त्यस्तै त हो नि। यो फोटो चाहिँ सन्दीपको फ्यामिलीको, यो चाहिँ सन्दीपको ड्याडी, सन्दीपको मम्मी, सन्दीपको बहिनी, यो चाहिँ सन्दीप। हेर्नु त, ए बाबा कस्तो देखियो जा। शक्तिमान, त्यो पुरानो जमानामा थियो शक्तिमान, यस्तो घुमेर शक्तिमान भन्थ्यो, त्यस्तै देखिएछ के राजभिला। गाइज हेर्नु त, लाइन पनि गयो। ए केटाहरू आइपुग्यो। के के लिएर आयो?
तिनवटा चाउचाउ, कोक।
ए ल।
दाइको चप्पल कति सानो भाइ?
मेरो म मान्छे नै सानो।
हाइट में सानो है और चीज में तो बहुत बड़ा है।
अब टक्क पकाउने स्पाइसी। ओके गाइज, अब हाम्रो सन्दीप भाइले नास्ता बनाउँछन्, हामी टक्क लाएर खाने अब, होइन? ढिङ्के चिका, ढिङ्के चिका।
हो, ओके।
ओके गाइज, आजको लागि यति नै। म हजुरहरूलाई इन्फर्मेसन मात्रै दिन आएको यो ब्लगमा कि आज म कहाँ घुम्न आएको छु भनेर। तर म जहाँ गए नि पारा यस्तै हुन्छ यो केटाको, हेर्नु नि। मन चञ्चले।
मेरो पारा यस्तै छ, म जस्तो देखेको थिएँ, तिम्रो खै के त्यस्तै छ, सेमा सेपाली।
कस्तो उ त्यो त्यस्तै छ गरे यार, कति हरामी हो।
गानै आएन त अनि।
ओके गाइज, अब नेक्स्ट ब्लगमा भेटौँला फेरि। Bye bye.